नमस्ते सम्पूर्ण साथीहरूलाई, म पिगी भाइसबाट हजुरहरूबीच आज पनि एकदमै जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देखिरहनु भएको यो सुँगुरको पाठा चाहिँ तपाईँको 3.5 महिनाको भए। यिनीहरू एकदमै हेल्दी छन् र एकदमै सफा छन्। र अहिले तपाईँले देखिरहनु भएको भिडियो चाहिँ म आफूले काम गर्ने कम्पनीको देखाइरहेको छु। मैले अहिलेभन्दा दुईटा भिडियो अगाडि तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ कि माउ सुँगुर कसरी राख्दा तपाईँको बच्चा नमर्ने र तपाईँको कसरी आफूले धेरै बच्चा उत्पादन गर्न सक्छ भन्ने बारे जानकारी दिएको थिएँ। यहाँ चाहिँ तपाईँको कटिङ सुँगुर कसरी राख्ने बारे जानकारी दिइरहेको छु। यो तपाईँ देखिरहनु भएको सुँगुर 4 महिनाको हो, एकदमै हेल्दी छन्। र अब तपाईँले हेर्दै जानुभएको चाहिँ अर्को कोठाको हो। यो चाहिँ यिनीहरू चाहिँ 5.5 महिना भए, तपाईँको लगभग अबको 1 महिना अथवा 1.5 महिनामा बेच्ने हुन्छ यो सुँगुरहरू। यहाँ तपाईँको सबै चारोहरू चाहिँ मकै नै हुन्छ, मकै नै पिनेर मिनरल्सहरू हालेर भिटामिन हालेर एकैचोटि चारोको भाँडामा हाल्ने गरिन्छ। र यसरी तपाईँको सुँगुरलाई एकदमै छुट्याएर राख्न सकियो भने, एउटै कोठामा धेरै सुँगुर राख्न सकियो भने तपाईँको ठाउँ पनि एकदम कम खान्छ र सुँगुर पनि एकदमै हेल्दी हुने हुन्छ। र एकदमै तपाईँले यसरी व्यवस्थापन गरेर गर्नुभयो भने आफूले मनग्गे मुनाफा कमाउन सकिन्छ। यो भिडियो त्यही बारे जानकारी छ। र तपाईँहरूले यसरी सुँगुर पाल्नुभयो भने सानो फर्ममा पनि धेरै नै मुनाफा कमाउन सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनु होला। धन्यवाद।